दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 12,770 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 4,369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 10,986 जनाको आरटीपीसीआर परीक्षण गर्दा 3,702 जना र 1,784 जनाको एन्टिजेन परीक्षण गर्दा 667 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 1,093 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ जिल्लाका 804 जना, ललितपुर जिल्लाका 176 जना र भक्तपुर जिल्लाका 113 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,57,124 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 6,205 जना कोरोना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको कुल संख्या 4,40,955 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 109 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 7,272 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटको सुनवाईका लागि मंगलबार संवैधानिक इजलासमा पेशी तोकिएको छ। आइतबार न्यायाधीशबारे नै बहस भएपछि विघटन विरुद्धको मुद्दा मंगलबार पेशीका लागि तोकिएको हो। आइतबारको रिट निवेदकको तर्फबाट बहसमा सहभागी भएका वकिलहरूले संवैधानिक इजलासको गठनमाथि नै प्रश्न उठाएका छन्। बहसको सुरुवातमा अधिवक्ता गोविन्द बन्दीले इजलासमा न्यायाधीशहरू बमकुमार श्रेष्ठ र तेजबहादुर केसीलाई राखिएकोमा प्रश्न उठाएका थिए। अहिलेको राजनीतिक परिस्थिति उत्पन्नसँगै नेकपा विभाजन गर्ने सर्वोच्चको फैसलामा श्रेष्ठले त्यो आदेश दिएको र केसीले त्यसमाथि पुनरावलोकन दिन अस्वीकार गरेको भन्दै अधिवक्ता बन्दीले दुवै इजलासमा हुन नपर्ने माग राखेका छन्। त्यस्तै बन्दीपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि यस विषयमा प्रश्न पारेका थिए भने प्रधान न्यायाधीश थापाले लबीमा बसे भइहाल्छ भनेर जवाफ दिएका थिए। त्यसैगरी संसद विघटन सम्बन्धीको मुद्दा मंगलबार पेशी तोकिएको छ भने संवैधानिक इजलासमा न्यायाधीशहरू श्रेष्ठ र केसी रहने नरहने बारे सोमबार नै निर्णय हुने बताइएको छ। सदाबहार अभिनेत्री करिश्मा मानन्धरले कोरोना महामारीका कारण समस्यामा परेका चलचित्र प्राविधिकलाई खाद्यान्न सामग्री सहयोग गरेकी छन्। अभिनेत्री मानन्धरले आफ्नो उपस्थितिमा समस्यामा परेका 30 जना प्राविधिकहरूको परिवारलाई खाद्यान्न सामग्री सहयोग गरेकी हुन्। अभिनेत्री मानन्धरले चलचित्र प्राविधिक सङ्घको सहकार्यमा चामल, दाल, नुन, तेल, खाना पकाउने ग्यास लगायतका सामग्री सहयोग गरेकी हुन्। खाद्यान्न सामग्री हस्तान्तरण गर्दै अभिनेत्रीले समस्यामा परेका प्राविधिकलाई सबैले सहयोग गर्न अपिल पनि गरेकी छन्। त्यस्तै चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले पनि कोरोना महामारीका कारण सबैभन्दा बढी प्राविधिकहरू समस्यामा परेको बताउँदै सहयोगका लागि अपिल पनि गरेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन गरेर देखाउने दावी गर्नुभएको छ। आइतबार बजेटबारे सार्वजनिक अभिव्यक्ति दिन सिंहदरबारबाट पत्रकार सम्मेलन गरेका मन्त्री पौडेलले कोभिड-19 को समस्यामा ल्याइएको बजेट आर्थिक पुनरुत्थान र आर्थिक समृद्धिमै केन्द्रित भएकाले कार्यान्वयनमा कुनै दुविधा नभएको बताउनु भएको छ। त्यस्तै अर्थमन्त्री पौडेलले प्रतिनिधि सभा विघटनको बाध्यकारी अवस्थामा अध्यादेश मार्फत ल्याइएको बजेट संविधान मुताबिक नै भएको बताउनु भएको छ। कोरोना महामारीका कारण रोकिएको माध्यमिक शिक्षा परीक्षा एसईई वैकल्पिक विधिबाट गर्न राष्ट्रिय परीक्षा बोर्डले शिक्षा मन्त्रालयसँग अनुमति मागेको छ। बोर्डका अध्यक्ष चन्द्रमणिका अनुसार विद्यार्थीलाई भौतिक रूपमा उपस्थित गराएर परीक्षा सञ्चालन गर्न असम्भव रहेको भन्दै वैकल्पिक विधिबाट परीक्षा गर्न मन्त्रालयसँग अनुमति मागेको हो। उहाँका अनुसार यसबारे निर्णय लिन बैठक समेत बसिसकेको छ। मन्त्रालयसँग अनुमति मागिसकेकाले मन्त्रालयले एसईई बारे कस्तो निर्णय गर्छ त्यस अनुसार नै बोर्ड अघि बढ्ने उहाँले बताउनु भएको छ।
गत सालको एसईई परीक्षा पनि कोरोनाका कारण आन्तरिक मूल्याङ्कनबाटै परीक्षाको नतिजा सार्वजनिक गरिएको थियो। यसपालि पनि कोरोनाको दोस्रो लहरले रोकिएको परीक्षा कसरी गर्ने भन्ने बारे मन्त्रालयले निर्णय गरेसँगै बोर्डले आफ्नो काम कारबाही अगाडि बढाउँदैछ। त्यस्तै एसईई सँगै कक्षा 12 को परीक्षा बारे पनि मन्त्रालयले निर्णय गर्नुपर्ने हुन्छ। कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि गर्ने कार्यतालिका थियो। गत वर्षको कक्षा 12 को परीक्षा नै लिइएको थियो भने यसपालिको परीक्षाबारे के हुन्छ भन्ने मन्त्रालयले निर्णय गर्नेछ। नेपाल चिकित्सक संघले 7 दिनभित्र देशका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सुरक्षाको प्रतिभूति हुने अध्यादेश ल्याउन सरकारसँग माग गरेको छ। संघका महासचिव डाक्टर बद्री रिजालले आइतबार जारी गरेको विज्ञप्तिमा 7 दिनभित्र अध्यादेश ल्याई परिस्थिति सहज नबनेमा कडा कदम चाल्न बाध्य हुने र त्यसको जिम्मेवार सरकार बन्नुपर्ने चेतावनी दिएका छन्। भेरी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भएको तथा विगतमा पनि यस्तो घटना बारम्बार दोहोरिएकाले अध्यादेश मार्फत कानुन ल्याएर चिकित्सकका लागि सहज वातावरण बनाउनु पर्ने संघको माग रहेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। उहाँले मेडिसिटी अस्पतालका चिकित्सकहरूसँग टेलिफोन मार्फत थापाको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। यसका साथै उहाँले थापाकी आमा शान्ता थापालाई फोन गरी सरकारको तर्फबाट विशेष सहयोग गर्नुपर्ने भए जानकारी गराउन आग्रह गर्नुभएको छ। यता विवेकशील पार्टीका पूर्व अध्यक्ष उज्जवल थापाको स्वास्थ्य अवस्था भने जटिल बन्दै गएको उनको परिवार, साथी र शुभेच्छुकहरूले जानकारी गराएका छन्। परिवार, साथी र शुभेच्छुकहरूको तर्फबाट आइतबार जारी विज्ञप्तिमा उपचार भइरहेको भए तापनि अवस्था जटिल हुँदै गएको उल्लेख गरिएको छ। थाइल्यान्डले कोरोना महामारी नियन्त्रण र रोकथाम तथा संक्रमितको उपचारका लागि विभिन्न स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको छ। थाइल्यान्डको राजपरिवारले व्यक्तिगत रूपमा सहयोग स्वरूप स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरिएको हो। थाइल्यान्डकी राजदूत भोसिता भोरा साफाले उक्त सामग्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेकी हुन्। सहयोग हस्तान्तरण कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल र थाइल्यान्ड बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै महामारीको बेलामा भएको सहयोग महत्त्वपूर्ण रहेको बताएका छन्। यसले कोरोना नियन्त्रण र रोकथामका साथै उपचारमा पनि सहज हुने उनले बताएका छन्। थाइल्यान्ड राजपरिवारले 10 लाख थान सर्जिकल मास्क, पीपीई गाउन्स 11,520 थान, पीपीई लेग कभर 10,000 जोडी, पीपीई सर्जिकल क्याप 10,000 थान, फेस सिल्ड 5,000 थान सहयोग गरेको छ। त्यस्तै ऱ्यापिड एन्टिजेन युनिट 20,000 unit, finger tips pulse oximeter 600 थान, डिजिटल थर्मोमिटर 1,500 थान, बोडी ब्याग 1,000 थान, अक्सिजन नजल 30 थान, अक्सिजन कन्सन्ट्रेटर 8 थान नेपाललाई सहयोग गरेको हो। नेपाली राष्ट्रिय फुटबल टोली इराकसँगको मैत्रीपूर्ण खेलपछि आइतबार कुवेत गएको छ। फिफा विश्वकप 2022 तथा एएफसी एसियन कप 2023 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको बाँकी 3 खेल खेल्न नेपाली टोली इराकबाटै कुवेततर्फ गएको हो। नेपाली टोली इराकको स्थानीय समय अनुसार साँझ 6 बजे त्यहाँको स्थलमार्ग हुँदै कुवेत गएको व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी गराएका छन्। शनिबार भएको मैत्रीपूर्ण खेलमा नेपाल इराकसँग 6-2 गोलले पराजित भएको थियो। नेपालका लागि अञ्जन विष्ट र मनिष डाँगीले गोल गरेका थिए। कुवेतमा नेपालले छनौट चरणका 3 खेल खेल्नेछ। जेठ 20 गते चाइनिज ताइपे, जेठ 24 गते जोर्डान र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालका विभिन्न क्षेत्रमा केही दिन अघि भारी वर्षा हुँदा ठाउँ ठाउँमा क्षति पुर्याएको भए पनि हिजोदेखि त्यो क्रम भने घट्दो क्रममा रहेको छ। यद्यपि हल्कादेखि मध्यम वर्षा भने कायमै रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिन्त कुमार अर्यालले जानकारी दिएका छन्। पश्चिमी वायु, स्थानीय वायु र भारतको उत्तर प्रदेश तथा यसको आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभावले नेपालमा मौसम बदली भइरहेको छ। यसअघि बङ्गलादेशको खाडीमा विकसित भएको चक्रवात यसको प्रभाव भने कमजोर भएको छ, तर सामान्य असर बाँकी नै रहेको मौसमविदले बताएका छन्। आज सोमबार भने देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा मध्यमसम्म पानी पर्ने छ। त्यस्तै राति भने देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, 2 बागमतीका थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद अर्यालले जानकारी गराउनु भएको छ। आज नेपाली बजारमा सुनको मूल्यमा केही वृद्धि भएको छ। हिजो प्रति तोला 93,800 रुपियाँमा कारोबार भएको सापल सुन आज तोलामा 200 रुपियाँले वृद्धि भई 94,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजाल सुनको मूल्यमा पनि प्रति तोला 200 रुपियाँले वृद्धि भई 93,500 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यता चाँदीको मूल्यमा पनि आज तोलामा 5 रुपियाँले वृद्धि भई 1355 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।